बालेन शाहले त्यहाँ कैयौँ शक्ति राष्ट्रहरूको पनि नाम लिएर छाडा बोलेका छन्। योजनाबद्ध सरसल्लाहबाट नै बालेन शाहले त्यसो गरेको जस्तो लाग्छ मलाई। बालेन शाहले उल्टो भनेको छ नि त, तिमी चियाको पसलमा बसेर बालबालिकाको रगत पिउँछौ अनि मलाई चाहिँ के सिफर अरे त्यो लुसिफर भन्छौ भनेका छन्।
लुसिफर।
बालेन शाहले यस्तो के बालेन शाह के मतलब छ त्यो स्ट्याटसको? गोकुल बास्कोटले जामु चिनी सबै जाँड भने होइन त, त्यसको चाहिँ के हुन्छ त? विष्णु रिजालले पहिला त्यसलाई पक्रेर देखाउनु न त, अनि आफ्नो चाहिँ पखेटाले छोपे जस्तो छोपेर राख्ने अनि अर्काले चाहिँ एक शब्द बोल्यो भन्ने बित्तिकै पक्रिहाल्नुपर्ने पोहोरको राजनीति गर्नमा रमाउँछन्, त्यसलाई पालिराख्छन् र धन्दा चलाउँछन्। घरैमा गएर चाहिँ मान्छेले घुचुकमा हान्न थाले, सुरक्षा निकाय रमिता हेरेर बस्न थाल्यो। अब त्यस
पद प्रतिष्ठा पैसा केही पनि काम लागेन।
के छ त अहिले? अब तपाईँ त्यसपछि जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने भयो। त्यस्ता मान्छेले के मुठभेडको कुरा गर्ने जसको नेतृत्व ज्यान बचाउन भागिराखेको छ? आफ्ना मन्त्रीहरू भागाभाग हुँदाखेरि एउटा कार्यकर्ताले जसले चिया गरेन त्यस्तो जाबोले मुठभेडको कुरा गर्दै हेर्न सुहाउँछ? के हो मुठभेड भने?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि प्रविद्ध व्यक्तित्व प्रोफेसर डाक्टर सुरेन्द्र के.सी, राजनीतिक विश्लेषक हाम्रो गेस्ट हुनुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक राजनीतिक घटनाक्रम, अब राजनीतिक दलभन्दा पनि बाहिर रहेर गैर राजनीतिक दलको नेतृत्वको अहिले सरकार छ, जेनजीको प्रदर्शन र त्यो प्रदर्शन पछाडि बनेको अहिलेकै जेनजीको जगमा बनेको अन्तरिम सरकारका विषयवस्तुमा उठिरहेका प्रसङ्गमा आज हामी चर्चा गर्दैछौँ। त्योभन्दा पनि महत्त्वपूर्ण विषय अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जो अदृश्य अहिले शक्तिका रूपमा उनी ब्यागमा बसेर यो सबैको ग्रान्ड डिजाइनर हो भनेर जसरी चर्चा गरिँदैछ, उनले फेसबुक मार्फत बेला बेला दिइरहने स्ट्याटसहरूले यति बेला तरङ्ग ल्याउने अवस्था देखिन्छ। उनले अश्लील शब्दमा केही दिन अगाडि मात्रै शनिबार राति एउटा स्ट्याटस लेखे, जुन स्ट्याटसलाई लिएर अहिले उनको चरित्र उदाङ्ग भएको भनेर विश्लेषण पनि गरिँदैछ। यसलाई कसरी हेर्न सकिन्छ? यो राति उनले के विषयलाई लिएर के आवेगमा आएर यस्ता स्ट्याटस राख्छन्, यो एउटा प्रश्न। र उनको जुन प्रकारको हालिमुहाली अहिलेको सरकारमा देखियो, सुशीला कार्कीले नै भनेको मैले आफ्नो छोरा जस्तै ठान्छु, उनले दिदी भन्छ भनेको मान्दैनन् भनेर पनि आए कुराहरू। अब एउटा जेनजीलाई मन्त्री बनाउन खोज्यो, अर्कोले आएर नाम काटिन्छ, आजित भइसके भन्ने कुरा पनि आयो। यसलाई कसरी हेर्न सकिन्छ? कुलमान घिसिङको पछिल्लो गतिविधि कामलाई लिएर एक प्रकारको धेरैले सम्मान पनि गरिरहेका छन्। सिस्टोलमा पुगेर उनले यो फोहोर मैला व्यवस्थापनको काम गरेका छन्। र पछिल्लो समय रवि लामिछाने नक्खुमा भइरहँदा रासपाले एउटा संवाद चलाइरहेको छ राजनीतिक दलसँग, बाबुराम भट्टराई रेशम चौधरीसँगै संवाद पनि भयो। अब उनको मुद्दा यो सरकारले कसरी हेर्छ त? हिजो अन्याय भयो, ज्यादती भयो भन्ने सुशीला कार्की अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि कतै यो विषयलाई नजरअन्देखा गरेको हो कि अथवा यसलाई कसरी अगाडि बढाइँदैछ, हामी यसमा पनि बढाउन सकिन्छ भन्ने विषयमा पनि कुराकानी गर्दैछौँ। ढिलो नगरिकन म डाक्टर साहबलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ, आराम हुनुहुन्छ?
हवस्, धन्यवाद। हजुर,
अब सुरुवातमा मैले कहाँबाट गएँ भने बालेन्द्र शाह उर्फ बालेन काठमाडौँको मेयर हुनुहुन्छ, उनले राति राति राख्ने स्ट्याटस आएर फ्रन्टमा होइन त्यो ब्याकमै रहेर जसरी लेखिरहन्छन्, यसपटकको स्ट्याटसले ठुलै हङ्गामा ल्याउने अवस्था रह्यो। तीनवटा ठुला राष्ट्र, शक्ति राष्ट्र, नेपालका प्रत्येक राजनीतिक दल कतै राजावादी हुन् कि भन्थे, त्यो राप्रपालाई पनि उनले गाली गरेका छन्, रासपा नयाँसँग हुन् कि भन्ने उनलाई पनि गाली गरेका छन्। सबै एक ठाउँमा आउँदा पनि केही हुनेवाला छैन अन्तिममा लेखेका छन्, तर त्यो हटाइदिएपछि यसलाई डाक्टर साहबले कसरी हेर्नुभयो? यो हेर्दा बुझ्दा डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ? डाक्टर साहब यहीँबाट सुरु गरे।
पहिलो त म यसरी यस्ता सस्ता विषयलाई यत्रो महत्त्व नदिउँ भन्न चाहन्छु। यही गरेर तपाईँहरूले बालेन शाह अर्को शाह अर्को शाह गर्नुभएको हो। वास्तवमा राजनीति भने चाहिँ कष्टसाध्य एउटा प्रक्रिया हो र राजनीतिक पात्रहरू राजनीतिक तरिकाबाट विचार र सिद्धान्तको आधारमा चाहिँ आउनुपर्नेमा यस्तै खालका चाहिँ उडन्ते, अब हचुवा, अनर्गल र अराजनीतिक भाषा शब्दावली, फेसबुक इत्यादिको धन्दा गर्नाले यस्तो स्थिति उत्पन्न हुँदै गइरहेको पहिलो त म यो भन्न चाहन्छु। त्यसपछि जसरी बालेन शाहले त्यहाँ कैयौँ शक्ति राष्ट्रहरूको पनि नाम लिएर छाडा बोलेका छन्, त्यो चाहिँ योजनाबद्ध हो जस्तो लाग्छ मलाई। उनी त्यसो भनेर, किनभने सबैले अमेरिकी दलाल, भारतीय दलाल, या अब गोर्खा त मुख छाडा हुन्छ, चित्त नबुझ्ने बित्तिकै मुख छाडी हुन्छ हाल्छ होइन, अलि दुष्ट प्रवृत्तिको पनि हुन्छ, दुष्ट्याइ देखाइहाल्ने, मुख छोडिहाल्ने इत्यादि गरिहाल्ने हामी देखिआएका नै छौँ। त्यसबाट विषयान्तर गर्नका लागि योजनाबद्ध सरसल्लाहबाट नै बालेन शाहले त्यसो गरेको जस्तो लाग्छ मलाई चाहिँ।
यो आपत्तिजनक तीर उनले मध्यरातमा जसरी चलाए, यो कसलाई हुन सक्छ डाक्टर साहब? अथवा अहिले त आफ्नै विश्वासका पात्र मानिएका गृहमन्त्री छन्, गृहमन्त्री आइसक्दा पनि उनी सन्तोषजनक छैनन्। यो प्रधानमन्त्री बनाउनेदेखि सबै उनकै हात छ भनेर जसरी भनिँदैछ, यो रहेछ अथवा यो पनि छैन कि भन्ने देखियो।
होइन, त्यो त अब सम्बन्धित पक्षले नै प्रश्न पार्नु पर्यो नि। के त सुशीला कार्की बालेन शाहको हातको कठपुतली हुन् त? उनले नै प्रश्न पार्नु पर्यो नि। अब यहाँ त जो पनि मन्त्री हुने, जो पनि प्रधानमन्त्री हुने, जो पनि राजदूत हुने, जो पनि संवैधानिक निकायमा जाने, पैसामा किन्न पाइने, चलखेलबाट पुग्ने हुनाले नै यस्तो भयो। नत्र भने मन्त्री पदको त पञ्चायतका बेलामा समेत सहायक मन्त्रीको पनि कत्रो इज्जत हुन्थ्यो। अब अहिले यो मन्त्री भन्ने पदको के इज्जत छ ल मलाई भन्नुहोस् त। त्यो हुँदाहुँदै नेताहरूको पनि प्रतिष्ठा रहेन, घरैमा गएर चाहिँ मान्छेले घुच्चुकमा हान्न थाले, सुरक्षा निकाय रमिता हेरेर बस्न थाल्यो। अब त्यस
पद प्रतिष्ठा पैसा केही पनि काम लागेन।
के छ त अहिले अब तपाईँ? त्यसपछि जसले जे भने हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने भयो। तर हामीले त गति छोड्नु भएन, एउटा भ्यालुमा आफूलाई उभ्याउनु पर्यो, भ्यालुबाट केही विचारहरू दिनु पर्यो। कसैलाई खुसी पार्न, कसैलाई दुखी पार्न विचार दिने कुरा आएन। अब तिनीहरूको अहिले चाहिँ हस्ती छ, त्यो कुरा सही हो। र त्यस्तो हस्ती भएका मध्ये एउटा बालेन शाह पनि भन्छन् यहाँका मान्छेहरू। तर अब बन्चरेको फोहोर उठाउन त कुलमान नै जानु पर्यो त, खोइ त्यहाँ त बालेनको त हस्ती देखिएन। अब प्रश्न आयो, कुलमान बालेनका हुन् कि बालेन चाहिँ कुलमानका हुन् त? हो, यो चाहिँ प्रश्न आयो। अलिक गम्भीर कुरामा गर्ने हो भने गरे पनि हुन्छ, नत्र यस्तो सस्तो मस्तो कसले के भन्नु कसले कसो भन्नु भन्ने कुराको के अर्थ हुन्छ र के भ्यालु छ र नेपालमा?
त्यसो भए यसैमा जाउँ त, कुलमान घिसिङ र बालेन शाह यस अघिसम्म सिस्टोलमा बालेन पनि सम्भवतः पुगेकै हुन्।
अब के गरे? अब मैले चाहिँ बालेनलाई यहाँ मेयर हुने बित्तिकै यिनीहरू के के यता त्यता भन्थे, त्यो हो भने एउटा होमवर्क दिन्छु म उनलाई। उनले चाहिँ यहाँको जुन फोहोर हो यसको स्थायी समाधान गरे भने यो नै उनको लागि सबभन्दा ठुलो प्राप्ति हुन्छ भनेको थिएँ। तर यिनीहरू त्यसलाई स्थायी समाधान गर्नेपट्टि छैनन्, किनभने यिनीहरू फोहोरको राजनीति गर्नमा रमाउँछन्, त्यसलाई पालिराख्छन् र धन्दा चलाउँछन्। नत्र भने संसारमा कुन राजधानी यस्तो होला जसको फोहोर व्यवस्थापन नै नगरिकन चाहिँ राजधानीको जीवन सुचारू हुने? कुन यस्तो सहर होला जहाँ यसरी अनियन्त्रित मान्छेहरू आइलाग्ने? कुन देश यस्तो होला जहाँ यस्तो खालको सहरीकरण हुने, यस्तो खालको संरचनाहरू बन्ने? बिरलै देशहरू यस्ता होलान् जहाँका पवित्र नदीहरू यति फोहोर होलान्। अब यस्ता मान्छे यस्ता नेता भए ठाउँमा यी कुरालाई ब्रेक गर्ने गरी कुनै नयाँ नेतृत्व आयो, कुनै नयाँ विचार आयो, कुनै नयाँ परिपाटी आयो भने पो विचार विमर्शको कुरा भयो त। अब कसले जाँड खाएर, कसले गाँजा खाएर राति कस्तो स्ट्याटस लेख्यो अनि कसले मेटायो, किन मेटायो भन्न थाल्यो भने त साँच्चै नै लुवाट भइँदैन र भने।
यसैमा बहस भने ठुल्ठुला नेताहरूले यसैलाई लिएर अहिलेसम्म सामाजिक सञ्जाल एक अर्काप्रति यो रोइला जारी छ डाक्टर साहब।
त्यही त भनेको, अब उनीहरू ठुल्ठुलै हुन् कि होइनन् भन्ने पनि त कुरा। यहाँ जो पनि नेता हुन्छ, जो पनि नेता हुन्छ नि, यहाँ को नेता भएन को मन्त्री भएन मलाई भन्नु त ल। अब अहिले एमालेमा सबभन्दा ठुलो नेता देखिएको छ महेश बस्नेत, हुन त वास्तवमा ठुलो नेता। त्यही सन्दर्भमा बालेन शाह आइराखेको छ, महान व्यक्ति हुन् त बालेन शाह। त्यसको मुनि सुनिता डङ्गोल छिन्, सुनिता डङ्गोल नेता हुन् त? नेता त एउटा आन्दोलनको भट्टीबाट पो पैदा हुन्छ त नेता त। हजुरआमा कसैले टिको लगाएको भरमा, कसैले एउटा लोकप्रिय मत पाएको भरमा, कसैले एउटा पार्टी गठन गरे अनि नेता भइहालेँ भनेको भरमा नेता भइन्छ र भने। तर यो देशमा चाहिँ त्यस्तो चल्यो भयो।
एमालेकै नेता विष्णु रिजालले भने तत्काल अहिले गृहमन्त्रीले बालेन शाहलाई पक्राउ गर्नुपर्छ नत्र मुठभेड हुन्छ। पक्राउ गर्नका लागि उनले माग गरिरहेका छन्। अब गृहमन्त्री उनकै पुरा पहिलेका कानुनी सल्लाहकार अब बालेन शाहलाई पक्राउ गर्ला नि त, गर्नुपर्छ भन्दैछन्।
केमा पक्राउ, यसमा पक्राउ गर्नुपर्ने, केमा पक्राउ गर्नुपर्ने?
अश्लील शब्द यो गरे त्यो गरे, गाली गरे, पार्टीलाई गाली गर्ने,
अनि हिजो गोकुल बास्कोटले जामु चिनी सबै जाँड बनायो होइन त, त्यसको चाहिँ के हुन्छ त? विष्णु रिजालले पहिला त्यसलाई पक्रेर देखाउनु न त। अनि आफ्नो चाहिँ पखेटाले छोपे जस्तो छोपेर राख्ने, अनि अर्काले एक शब्द बोल्यो भन्ने बित्तिकै पक्रिहाल्नु पर्ने। कालो मोसो हिजो उनकै नेताले दुर्गा प्रसाईलाई उ त्यहाँ कालो मोसो लगाएको होइन, पक्राउ परे त। यस्ता यस्ता कुराहरू गरेर हिँड्नेहरू नेता हुन सक्दैनन् र यिनीहरू नेता होइनन्।
अब मुठभेड हुन्छ अरे। के को मुठभेड हुन्छ डाक्टर साहब? फेरि मुठभेडको तयारी
होइन, मुठभेड त होला, मुठभेड भनेको के हो र? ढुङ्गा मुढा गर्ने हो, हानाहान गर्ने हो, त्यो जाबो त भइहाल्छ नि। तर त्यो किन भन्ने प्रश्न त अनुत्तरितै रह्यो नि त।
हो, मुठभेड के का लागि
त्यस कारण मुठभेड के का लागि त भन्ने कुरा आयो नि त। उनीहरू अहिले अस्तित्वमा छन्, बाँच्नको लागि जीवन रक्षामा उनीहरू तडपिराखेका छन्, त्यस्ताले के को मुठभेड? मुठभेड गर्ने हो भने त हिजो आफ्नो पार्टी कार्यालय जलाउन आउँदाखेरि त्यहाँ पो मुठभेड गर्नु पर्यो, त्यसको अर्थ हुन्थ्यो। किन पार्टीमाथि यसरी प्रहार, किन हाम्रो नेतामाथि यस्तो किसिमको भनेर प्रतिकारमा उत्रिनु पो मुठभेड हुन्थ्यो त। अब सुतेको मान्छे घरमा आएर ढुङ्गा मुढा गर्नु पनि मुठभेड हुन्छ र भने के अर्थ छ त्यस्तो मुठभेडको? आफ्नो नेतालाई लखेट्दा, आफ्नो पूर्व राष्ट्रपतिलाई घर आगो लगाउँदा, आफ्ना मन्त्रीहरू भागाभाग हुँदाखेरि एउटा कार्यकर्ताले जसले चिया गरेन त्यस्तो जाबोले मुठभेडको कुरा गर्दै हेर्न सुहाउँछ? के हो मुठभेड भने? आफ्नो नेता भाग्रे भाग, ओली अहिले पनि गुन्डुबाट बाहिर निस्किन सक्ने स्थिति छैन, आफ्नो पार्टी कार्यालय विनष्ट भएको छ, आफ्नो पूर्व राष्ट्रपतिको घर जलेको छ, आफ्ना सबै नेताहरूका घर जलेका छन्, के मुठभेड भने? हो, त्यसलाई बचाउन सक्दाखेरि है चलाउनु हुँदो रहेनछ भन्ने एउटा सन्देश जान्थ्यो। भाग्रे भाग भएर ज्यान बचाइरहेछ, अनि त्यस्तोले मुठभेड के हो मुठभेड भने? त्यो बेकारको कुरा अनि सकिन्छ, तर त्यसको चाहिँ के हो त रेसनल?
भनेको अब सकिँदैन
मैले भनेको नि त, तपाईँलाई मैले गाली गरेँ, ठुल्ठुलो शब्दले बोलेँ, जेसुकै गरेँ, त्यसको के अर्थ भयो? किन त्यो गरेँ भन्ने न कुरा हो। किन गरेँ त मैले त्यस्तो काम, के का लागि त्यो गर्ने भन्ने न कुरा हो।
हो, के का लागि गर्ने?
ल मुठभेड के का लागि मुठभेड त? एउटा बालेन शाहलाई
पक्राउ नगरे, बालेनलाई पक्राउ नगरे
पक्राउ पर्ने, अब त्यस भिड नजानु अनि भिडेर देखाउनु अनि भन्नु नि त।
बालेन शाहसँगै भिड्न जाने हो।
ल त्यसो भने मैले भनिहालेँ नि,
हाम्रा संरचना तोडफोड गर्नेलाई कारबाही नगरे हामी आफै गर्छौँ। युवा नेताहरूले भनिरहनु भएको छ अहिले एमालेका।
अब त्यो त एकले अर्कालाई आरोप लगाएको छ, त्यो त कसले कसलाई तोड्यो। बालेन शाहले उल्टो भनेको छ नि त, तिमी चियाको पसलमा बसेर बालबालिकाको रगत पिउँछौ अनि मलाई चाहिँ के सिफर अरे त्यो लुसिफर भन्छौ भनेका छन्।
लुसिफर
अनि उनले तिमीहरू त्यो गर्ने हो भनेका छन् उनले। यिनीहरूको त आरोप प्रत्यारोप त हो नि, राजनीतिमा त्यस्तो चल्छ। त्यसरी गम्भीर हुनुको चाहिँ मैले त्यत्रो अर्थ केही देख्दिनँ। तर प्रश्न के आयो भने यो प्रवृत्ति कहाँबाट प्रवेश भयो त, कसरी यो प्रवृत्ति चाहिँ पनप्यो त हाम्रो नेपालको समाजमा, हाम्रो नेपालको राजनीतिमा, हाम्रो जनजीवनमा यस्तो कुरा चाहिँ कसरी हुर्क्यो त? तपाईँले विष्णु रिजालको कुरा गर्नुभयो, मुख्यत केपी ओलीको मुखबाट नै यस्तो कुरा उत्पन्न भएको हुन्छ। केपी ओलीको अराजकताले नै मानिसहरूले यो कुरा सिकेका हुन्। ठुलो नेताले त एउटा त मापदण्ड पो दिनुपर्छ त, एउटा लवजको तरिका, बडी ल्याङ्ग्वेजको तरिका, पहिरन पोसाकको तरिका, त्यहाँबाट पो दिनुपर्छ त।
संयमित कति सकिन्छ त्यो बनाउने।
त्यो नगर्नाले नै आजको स्थिति आएको छ। अनि उल्टो मुठभेड के हो मुठभेड भनेको? कोसँग मुठभेड गर्ने? केही तात्पर्य छैन यस्तो मुठभेडको।
गुन्डोमा भव्य स्वागत हुँदैछ उहाँको, यहाँले भन्नुभयो निस्किनु सक्नु भएको छैन। गुन्डोमा कार्यक्रममाथि कार्यक्रम हिजो देख्नुभयो यहाँले, तस्बिर बाहिर आइरहेको थियो,
अनि ठिकै छ, राजनीतिक दल हो त्यो, मेरो भनाइको मतलब होइन, चहलपहल ठिकै छ राजनीतिमा, दलीय व्यवस्थामा, संविधानले सुनिश्चित गरेका विषयहरूमा त्यस्तो कुरालाई हामीले स्वागत गर्नुपर्छ, केही पनि भन्नु छैन।
भनेको चहल पहल सुरु भयो।
तर मैले मुठभेडको मात्रै उत्तर दिएको, त्यस्ता मान्छेले के मुठभेडको कुरा गर्ने जसको नेतृत्व ज्यान बचाउन भागिराखेको छ, त्यस्ताले के को मुठभेड भने नि? औकात हुनेले त समयमा पो मुठभेड गर्नु। त्यही गुन्डुमा महेश बस्नेतको भाग्रे भएको होइन, घर आगो लागेर ध्वस्त भएको होइन, अनि के को मुठभेड भने? समयमा कुनै पनि निर्णय हुनु पर्यो नि। Present is the most important time भन्ने 3 क्वेसन भन्ने उति बेला हामीले एसएमा पढ्थ्यौँ क्या। अहिले नै सबभन्दा महत्त्वपूर्ण समय हो र अहिले एमालेको पार्टी कार्यालय जलिराखेको छ, त्यसलाई बचाउन सकेको भए मुठभेडको अर्थ हुन्थ्यो। त्यहाँ कोही सादतै भए पनि पार्टीका लागि, देशका लागि, जनताका लागि, क्रान्तिका लागि भन्ने कुरा हुन्थ्यो। केही त भएन त्यहाँ त।
सेनाले बिचरा उनीहरूलाई रेस्क्यु गरेर बचाउनु पर्यो। अहिले पनि आधी मन्त्रीहरू विदेशमा चाहिँ भौतारिराखेका छन्। अहिले पनि म मन्त्री हुँ भन्न सक्ने स्थिति छैन उनीहरूको। के मुठभेड, अझै मुठभेड, के हो मुठभेड भनेको? त्यसको अर्थ छैन, मुठभेडको कुरा होइन, अब चाहिँ रियलाइजेसनको कुरा हो। के कारण हो जसले गर्दाखेरि चाहिँ उनीहरूकै पार्टी कार्यालय जल्यो, उनीहरूकै नेताहरूका घर, आफै उषा किरणले नै भनेको छ नि त। उषा किरण भनेको विष्णु रिजाल भन्दा पनि सिनियर तहको युवा नेत्री होइन, उनले नै भनिरहेका छिन् पार्टी अध्यक्षलाई, तपाईँले हाम्रो रक्षा गर्न सक्नु भएन, साधारण कार्यकर्ता जसले एक तहले घर बनाएर बसेको थियो त्यसको रक्षा गर्न सक्नु भएन, अब त देशकै रक्षा पनि नहोला जस्तो छ, यसको जिम्मेवारी तपाईँले। ईश्वर पोखरेल भनेको उहाँभन्दा ठुलो नेता होइन, उहाँले भन्नुभएको छ उहाँले चाहिँ यो तोडफोड क्षतिको नैतिक जिम्मेवारी लिनु पर्थ्यो, उहाँले त्यो कुरा त लिनु भएन। अब चाहिँ जाँचबुझ समितिमा गएर उहाँले चाहिँ बयान चाहिँ दिनै पर्ने हुन्छ भनिरहेछ ईश्वर पोखरेलले। उहाँभन्दा ठुलो नेता होइन, नैतिकता भएन भनिरहेछ। अनैतिक नेतृत्व भन्ने कुरो आयो नि त। ईश्वर पोखरेल भन्दा नम्बर 2 होइन एमालेको भनिरहेछ त, तपाईँले पढ्नु भएन क्यारे, भनिरहेछ त।
ए नेतृत्व नै अनैतिक,
राजीनामा दिनु नैतिकतापूर्ण हुन्थ्यो होइन, त्यो उनीहरूको कुरा भयो।
त्यो रियलाइज गर्छन् त।
तर मैले खालि
रियलाइज गर्ने, जाँचबुझ आयोगमा जाने, जाँचबुझ आयोगले उनको बयान समेत लिन सक्ने त्यो आँट गर्ला, त्यो सक्ला?
होइन, अब त्यो त म जाँदै जान्न भने त्यो अर्को, खालि मैले उठे जवाब दिएको के भने मुठभेड गर्छौँ इत्यादिको मैले मात्रै जवाब दिएको। उनीहरू कस्तो ननसेन्स छन् भन्ने कुराको एउटा पछिल्लो दृष्टान्त चाहिँ तपाईँलाई त्यो ईश्वर पोखरेलको प्रकरणले चित्त बुझेन भने अर्को एउटा पनि प्रकरण छ। मेरो पार्टी सदस्यता चाहिँ च्यासलले रोकेर राखेको छ, खोसेको छ भनेको छ विद्या भण्डारीले। त्यसको जवाफ दिएको केपी ओलीले। च्यासल त एउटा ठाउँको नाम हो, त्यो ठाउँले कसरी पार्टी सदस्यता रोक्छ? यस्तो ननसेन्स त देशको प्रधानमन्त्री भएको व्यक्ति बोलेर हिँड्छ भने हामी यहाँ बालेन शाहको कुरा गरिरहेछौँ। के हो बालेन शाह भने त? समयको झोक्का कसले कहाँबाट के भयो, मतदानको प्रणाली थियो, ड्याम कि ड्याम मत हाल्दै जितेर आए, मेयर भए, यति त हो कुरा। यो बिग्रियो कहाँबाट त भन्दा उनीहरूले मेयर कस्तो व्यक्ति हुने, मन्त्री कस्तो व्यक्ति हुने, राजदूत कस्तो व्यक्ति हुने, भिसी कस्तो व्यक्ति हुने भन्ने परिपाटी उनीहरूले स्थापित गरेर राजाको पालामा फर्केर जाउँ न हामी, कस्ता व्यक्ति मन्त्री हुन्थे त्यसलाई राजनीतिक मानौँ भने पनि त्यसको प्रणाली थियो। सहायक मन्त्री बनाउँथे, राज्य मन्त्री बनाउँथे, राष्ट्रिय पञ्चायतको उपाध्यक्ष बनाउँथे, क्याबिनेट मिनिस्टर बनाउँथे, राष्ट्रिय पञ्चायतको अध्यक्ष बनाउँथे। राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेपछि त्यो व्यक्ति भोलिको प्रधानमन्त्री भन्ने कुरा क्लियर हुन्थ्यो। युनिभर्सिटीमा नि त्यही हुन्थ्यो, रजिस्ट्रार बनाउँथे, रेक्टर बनाउँथे, रेक्टर बनाइसकेपछि भोलिको भिसी यही हो भन्ने कुरा क्लियर हुन्थ्यो। आइजीमा पनि यही हुन्थ्यो, कमान्डर इन चिफमा पनि यही हुन्थ्यो, सर्वत्र यही हुन्थ्यो। अहिले के हुन्छ ल भन्नु त? कुनै एउटाको नेता स्वास्नी हुने बित्तिकै राष्ट्रपति भइहाल्यो, अर्को नेता मऱ्यो भने त्यसैले टिकट पाइहाली, कसैकी साली छ भने त्यो राष्ट्रिय सभामा पुगिहाली, चुनाव हारेको लठैत भयो भने राष्ट्रिय सभामा पुगिहाल्यो, प्रचण्डको भाइ भयो भने त्यसको अध्यक्ष भइहाल्यो। ए होइन भएको? अनि मान्छेले मुख छोडेका हुन्। मुख छोड्ने कि नछोड्ने त? छोड्नै पर्यो नि। नेपो बेबी भनेको त्यही हो। शेरबहादुरको छोरो भयो, रातोरात धनी भएको। अर्को को जाति को नि के दीपक भट्ट भयो, खरबपति भइहाल्यो। एउटा जब छैन, एक दिन उत्पादनशील काम एउटा गरेको छैन, अनि कसरी 4 करोडको गाडी चढ्ने भयो त? त्यसपछि मान्छेमा एउटा अनास्था जाग्यो। मैले पहिल्यै भनेको थिएँ, जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ, अनास्था अराजकतामा जान्छ र अराजकता आतङ्कमा रूपान्तरित हुन्छ। मैले कहिले भनेको यो कुरा, किनभने मैले देखेँ नि त, आफूभन्दा अयोग्य मान्छेले आफूलाई खटनपटन गरेको मैले आफै देखेँ क्या युनिभर्सिटीमा। र सरकारमा पनि त्यही भयो। अब सरकारमा हिजो पार्टी प्रवेश गरेको छैन, राष्ट्रिय सभामा पनि उसैको नाम आउँछ, राजदूतमा पनि उसैको नाम आउँछ, मन्त्रीमा पनि उसैको नाम आउँछ। ल यो घनश्याम भूषालै भनौँ न, घनश्याम भूषाल जतिका मान्छेको एमालेमा कहिले पनि हस्ती भएन, गोकुल बास्कोटाको त हस्ती नै भयो त। उनको के रहेछ भने कि उनको चाहिँ विद्या भण्डारीसँग लबी रहेछ। पछि केपी ओलीको विद्या भण्डारीसँग खटपट भइसकेपछि उनका पनि दिन सकिए। अब भीम रावल भनौँ न, भीम रावलले कुन पद पाएनन् र? प्रधानमन्त्री बाहेक त जम्मै पद पाए उनले, पार्टीको पनि उपाध्यक्षसम्म उनी पुगे। पछिबाट जब माकुने र केपी ओलीको खटपट पर्यो, भीम रावलका पनि दुर्दिन सुरु भए। अब त दुर्दिन यति गहिरोसँग चाहिँ सुरु भयो कि घरसम्म आगलागी भयो। अब उनको घर किन आगलागी हुनुपर्ने? जेनजी भन्थ्यो मूलत भन्नु पऱ्यो केपी ओलीको कुशासन र अहङ्कारको विरुद्धको विद्रोह जेनजी विद्रोह थियो भन्थे। त्यो हो भने त ओली विरुद्धको पहिलो विद्रोहको झन्डा उठाउने व्यक्ति त भीमराव आफै थिएनन्? अनि उनकै घर किन जल्नु पर्ने त फेरि? अब यस्ता यस्ता गम्भीर कुरामा चाहिँ कोही पनि नजाने, मुठभेड हुन्छ, तँलाई देखाइदिन्छु, तँलाई पक्र्नु पर्यो, तँलाई कुट्नु पर्यो, के हुन्छ त्यसबाट?
चाइना खराब, इन्डिया खराब, अमेरिका खराब।
अनि त्यसबाट के हुन्छ? अब इन्डियामा बसेर जनयुद्ध गर्ने आफै, अमेरिकामा छोराछोरी राखेर एपार्टमेन्ट खरिद गर्ने, अनि अमेरिका खराब भनेको के हो? सबै काल्पनिक कुरा हो।
डाक्टर साहबले ठ्याक्कै यो जोडिहाल्नुभयो। जस्तो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष ओलीले अहिले के भनिरहनु भएको छ भने यो सबै डिजाइन, ग्रान्ड डिजाइन हो, देशी विदेशी शक्तिको डिजाइन हो, यो कोबाट चलेका हुने सरकारमा अहिले आएकाहरू अब दिन धेरै छैन भनेर जसरी बेला बेला भनिरहन्छन्। राम्रो गरेको जति सबै हामीले, यदि केही भइहाल्यो भने त्यो देशी विदेशी शक्ति। डाक्टर साहबले अहिले इन्डियाले केही रोजगारी दिएको छ नेपालीलाई भन्दा यो त इन्डियाको दलाल, यो त चाइना विरोधी भन्ने अवस्था, यो रहने अवस्था। मेयर बालेनकै कुरा हामी सुरुवात गर्दै थियौँ, उनले जुन जुन कन्ट्री लेखे त्यस पछाडि यता युरोपियन युनियनको दलाल अथवा यसको दलाल, यो बेला बेला आइरहन्छ कि डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसमा त तपाईँहरूको पनि कमजोरी छ क्या। तपाईँहरूले पनि कसले कसरी हेरेको छ र को किन यस्तो कुरा भन्छ भन्ने क्रोनोलोजी तपाईँहरूलाई पनि थाहा हुनु पर्यो नि त। जस्तो तपाईँसँगै मैले भने होला एमसिसीलाई एउटा दृष्टान्त बनाउन। अब एमसिसी तपाईँ भन्न सक्नुहुन्छ एमसिसी कसले गरेको? ल मलाई भन्नुहोस्, एमसिसीको सूत्रपात कसले गरेको नेपालमा? नेपालमा चाहिँ तपाईँलाई थाहा छ छैन? ल भन्नु, एमसिसीको जनक को हो? तपाईँलाई थाहा छ थाहा छैन? ल भन्नु।
खै यहाँ त सबैका नाम आए, सबै जोडिए।
होइन, तै पनि हुन्छ नि त, तै पनि त एउटा त हुन्छ नि त, एउटा हुँदैन। यो देश कसले जोड्यो भन्दा त पृथ्वीनारायण शाहले जोड्यो, त्यति त भन्न सकिन्छ नि त। खोइ कसले बनायो बनायो देश भन्न सकिन्छ र? सकिँदैन होला नि त। यो एकीकरण हो कि होइनमा डिबेट गर्न सकिने भयो, तर यसको जनक त वास्तवमा पृथ्वीनारायण शाह हो नि त। भने चाहिँ यो एमसिसीको जनक चाहिँ को हो त? तपाईँको सूचना के हो? ल मलाई भन्नु, तपाईँ भन्नु न, पत्रकार हो तपाईँ।
डाक्टर साहबबाटै सुनौ न, डाक्टर साहब, डाक्टर साहबबाटै सुनौ,
एमसिसीको कागज ड्राफ्ट गरेको बाबुरामले, प्रक्रिया पुरा गरेको वर्षमान पुनले, पछि सबभन्दा ठुलो विरोधी यसको को हो फेरि? त्यही माओवादी हो कि होइन? अनि यस्ता जाबाले अमेरिकाको विरोध, भारतको विरोध, चाइनाको विरोध गर्नुको के अर्थ हुन्छ? हामी पनि अब गम्भीर हुनु पर्यो नि। कि लठैत मात्रै बस्ने देश हो र यो? ज्ञानी गुणी मान्छे पनि छन् यो देशमा, उनीहरूको मूल्याङ्कन छैन, त्यो कुरा अर्कै हो। अमरेश कुमारले भनेको एउटा कुरा मलाई खुब मनपर्छ क्या, जसले अर्थशास्त्रको किताब देखेको छैन त्यो अर्थमन्त्री, जसले युनिभर्सिटीको ढोका देखेको छैन त्यो शिक्षा मन्त्री। यो देशमा भएको यही होइन। अब स्वाइनलाई त परराष्ट्र मन्त्री बनाइदिए शेरबहादुरले, के औकात हो आर्जु राणाको? ल भन्नु त मलाई।
भन्नु नपाउने,
पाउने तर मानिसको वरिष्ठता विज्ञता हुँदैन। तपाईँको ऊ त्यो ठाउँमा यसलाई ल्याएर राखिदियो भने तपाईँको ठाउँमा म आज पाइनँ, मेरो भाइले यो गर्छ भन्दा हुन्छ? बस्नु त पाउने, तर चाहिँदैन केही। भाइ बिरामी हो, हजुर मेरो त यस्तो भयो, मेरो भाइले आएर एक महिना चलाउँछ भन्दा हुन्छ? उसले उसको काम गरोस् न, त्यसमा मेरो केही भन्नु छैन।
ढिलो चाँडो हविगत देखियो।
अब त्यतिले मानेन नि, त्यसको परिणाम के भयो त अहिले आएर? च्यान्चुन 3 खरब त यो जेनजी आन्दोलनमा ड्यामेज भयो भन्ने छ राष्ट्रको। एउटै मिनबहादुर गुरुङको 11 अरब गयो, त्यसका चाहिँ कमसेकम 15-20 हजार रोजगारहरू गुमे। जस्तो यही अहिलेको चाहिँ यो ऊर्जा सङ्कटमा जुन आइराखेको छ त्यहाँ 22 अरबको भन्ने कुरा छ। दिनको 6 करोड घाटा छ अहिले, आज अहिले
6 करोड घाटा हुँदैछ।
6 करोड दिनको यस्तो मूल्य माग्ने देशको दिनको 6 करोड घाटा भनेको के हो? अनि यो स्थिति कसरी आयो त? 22 अरब भन्नु पऱ्यो बकौता कसरी रह्यो, किन रह्यो? त्यस बापत कोही दण्डित हुनुपर्ने कि नपर्ने? यस्ता कुरामा केही छैन। बालेन शाहले यस्तो स्ट्याटस के, बालेन शाह के मतलब छ त्यो स्ट्याटसको? मन्जु कार्कीले भनेछ जाँड खाइरहेको थियो बालेन शाह, जाँडको झोकमा एउटा स्ट्याटस आएछ, सक्यो कुरा।
मतलब छैन,
अनि मतलब होला, लेकिन के कुरा हो र भने नि यो त्यो जबरजस्ती गरेर हुन्छ, त्यो मतलब छैन।
त्यसैको मतलब बढी भयो डाक्टर साहब, मतलब नै बढी हुन थाल्यो।
त्यो केही काम नपाएर यस्तो भएको, पढ्नु छैन, लेख्नु छैन, चिन्तन छैन, मनन छैन,
अब त नेपाली अनुवाद समेत आउन थाल्यो। यो भनेको यस्तो हो।
होइन कामै केही छैन नि उनीहरू। कुन चाहिँ एउटाले भनी पनि रहेको थियो, एउटा कुन चाहिँले त्यो त्यति राम्रो त भाषा थिएन, ए हाम्रो डाक्टर विपिन अधिकारीले, त्यस्तो त म बोल्न सक्दिनँ, तर काम नभएपछि मान्छे यस्तो कुरा गर्छन्। धेरै वर्ष पहिला विपिनले त्यो देखेको थिएन होला सायद, सुनेको थिएन होला सायद, सूर्यबहादुरले त्यही बेला भनेको थियो, असनमा गोरु लडाएर चाहिँ रमिता हेर्ने देश हो यो भनेको थियो। अहिले पनि त्यही रहेछ स्थिति हाम्रो। असनमा गोरु लडाएर रमिता त्यो पशु अधिकारको विरोध भएन, अहिले विरुद्ध भएन त्यो। महिलालाई अपमान गर्ने, बालबालिकालाई अपमान गर्ने, विकलाङ्गलाई अपमान गर्ने शब्दावलीमा चाहिँ मिलाइएन भनेदेखि यहीँ गोदाइ खाइन्छ। अहिले समय बदलिसक्यो, 21औं शताब्दी हो यो, त्यो अनुसार हुनु पऱ्यो नि त हामीले पनि। एउटा बिहान मलाई एउटा सिकाउँदै थियो, डाक्टर साहब तपाईँ अब अर्कै जेनेरेसनको हुनुभयो, तपाईँ 60% त ठिकै छ, 40% तपाईँले कुरा बुझ्नु भएको छ। जेनजीले भनेको मलाई, जेनजीले मलाई लेख्यो स्टार्ट।
ए जेनजीले डाक्टर साहबसँग कुरा
आजभोलि त के छ र, छँदैछ सम्धि यहाँ। विज्ञान र प्रविधिले यत्रो मौका दियो हामीलाई। हेर त हाम्रो बुद्धि कहिले गाली गरेको छ, कसैलाई हकारेको छ, कसैलाई थुकेको छ, काहीँ अङ्ग प्रदर्शन गरेको छ। यत्रो महान विज्ञान र प्रविधिको योभन्दा महान कुरा के हुनसक्छ यो युगमा? यति एउटाले संसार देखिन्छ, प्रत्येकको हात हातमा छ।
प्रत्येकको हात हातमा छ। फेरि
दाउरा बोक्नेले पनि यो बोकेर छोरासँग कुरा गरिरहेछ। त्यस्तो भगवान्लाई पनि हामीले त्यसरी चाहिँ दुत्कारिरहेका छौँ, दुरुपयोग गरिरहेछौँ भनेपछि अनि के स्ट्याटसको कुरा गर्ने हामीले? यही हो नि हाम्रो चित्र त।
यो भाद्र 23 भन्दा अगाडि जुन आक्रोश थियो, जुन यो पीडा थियो डाक्टर साहबले भनेको, त्यस पछाडिको जुन प्रदर्शन विद्रोह भयो नि डाक्टर साहब, अब यसको उपलब्धि के त? अहिलेको मूलत प्रश्न अब उपलब्धि के भन्ने खालको कुरा आइरहेको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
होइन, मैले त त्यसमा धेरै ठुलो आपत्ति मानेको छु, त्यो राष्ट्रको ठुलो क्षति हो भनेको छु, राष्ट्रको सार्वभौमिकतामाथिको प्रहार भनेको छु। तर उनीहरू केही होइन, मान्छेको ज्यानको अगाडि त्यस्तो मुला कुरा भोलि गर्न सकिन्छ, के फरक पर्छ र भन्छन्। त्यसकारण मेरो एउटा माग थियो जुन चाहिँ सर्वथा अस्वीकृत भयो, त्यही गर्नेलाई योचोटि सरकारमा लैजाउँ न त भाइ, सम्भव हुन्छ भने 18 वर्षको प्रवेश दाहाललाई, सम्भव हुँदैन भने 21 वर्षको मिराज ढुङ्गानालाई, सुदन गुरुङै भए पनि मलाई केही छैन, तर त्यही समूहबाट सरकार बनोस् न त भन्ने मेरो कुरा थियो। अब खड्गौडले भनिहाले यस्तोबाट यस्तोको हातमा पुग्यो। अब के के हुन्छ त यहाँ? अब
सुशीला कार्की हुँदा त यस्तो छ लथालिङ्ग, युवा आउँदा के हुन्थ्यो होला भन्ने पनि त प्रश्न रहला।
होइन, त्यसो भने त यो आगो लाउनुभन्दा अगाडि सोच्नु पर्यो नि त। सिंहदरबार अब सिंहदरबार के हो र भन्ने लाग्छ भने ठिक छ, अब सिंहदरबार जल्यो, बनाउन त त्यसो भने सिंहदरबार अर्को। नेपालको भविष्यको कुनै पनि इतिहासमा अब सिंहदरबार बन्दैन। जो को सिंहदरबार भने थाहा त छ यिनीहरूलाई त्यो सिंहदरबार के म्याटरले बनाएको छ भनेर, बल्कि यो सिंहदरबार कत्रो थियो, यो कसरी प्रयोग भएको थियो थाहा त छ जसले यो आगो लगायो। मलाई शङ्का छ उनीहरूलाई थाहा भयो उनीहरू यो कुरै गर्ने थिएनन्।
देखेका पनि थिए कि थिएन भित्र?
होइन, देख्न त देखेनन् होला, तर इतिहास त पढ्न सक्यो नि, त्यो कसरी बन्यो, कस्तो पृष्ठभूमिमा बन्यो, त्यसको नाम किन सिंहदरबार रह्यो, लो चन्द्र शमशेरले बनायो भन्ने धेरैले सुनेको होला, मैले माने। त्यो कुन म्याटरले बनाएको थियो भन्ने कुरा कति नेपालीलाई थाहा छ त? त्यस्तो महत्त्वपूर्ण चाहिँ सम्पदा हो हाम्रो त्यो। त्यसो भएको हुनाले
भनेको सरकार कहाँ अल्मलायो त डाक्टर साहब? जस्तो अहिले यसले गरेका हुन्, प्रति एउटा जाँचबुझ आयोग बनेको छ, त्यो जाँचबुझ आयोगले आज नक्खुबाट रवि किन भागे भनेर त्यसको पनि अनुसन्धान, भागेका हुन् कि भगाइएको हो कि भनेर त्यहाँका जेलरसँग कुराकानी गर्दैछन् जाँचबुझ। एउटा कञ्चनपुरतर्फ अस्ति म त्यहीँ थिएँ, त्यहाँ पूर्व त्यहाँको सुदूरपश्चिमको मुख्यमन्त्री जाँचबुझ आयोगको सदस्यमाथि तपाईँले पनि देख्नुभयो अङ्ग्रेजीमै बनावन, त्यहाँ त झन्डै हातालालको अवस्था पनि आयो। जाँचबुझका सदस्य त्यहाँ पुग्दा अरूको देख्ने मेरो नदेख्ने, मेरो पनि घर जलाइएको छ भनेर उनले भनिरहेका थिए। अब यो जाँचबुझ आयोगले वास्तविक बिन्दुमा तल गएर काम गर्न सक्ला त?
सक्दैन, हुँदैन, किनभने विगत त्यस्तो छ नि त। अब तपाईँ तिन चारवटा आयोग त यहीँ छन्, जस्तो मल्लिका आयोग छ, त्यसपछि रायमाझी आयोग छ, त्यसपछि लाल आयोग छ, तिनटै आयोग कहिले पनि एक्सनमा आयो त? अनि चौथो आयोग चाहिँ कसरी आउँछ त? यो न यसले केही गर्छ न केही हुन्छ, केही पनि गर्दैन, केही पनि हुँदैन।
बलियो आयोग, पुरै अधिकार सम्पन्न आयोग भनेर दिइएको छ।
योभन्दा अगाडिका झन् बलिया हुन्। अहिलेको त नजन्मिँदै आयोगको अध्यक्षमाथि प्रश्न उठेको थियो, यिनी आफै जेएनजीका सञ्चालक हुन्, यिनले कसरी जाँचबुझ गर्छन् र भन्ने थियो र यिनको निष्पक्षतामाथि प्रश्न उठाएर राजीनामाको माग पनि गरिएको थियो। अनि काँड के आउँछ त यहाँबाट? आओस्, मेरो त शुभकामना छ, किनभने म त सरकारको समर्थक समूहको परेँ, आओस्, मेरो शुभकामना छ, लेकिन आउँदैन, किनभने यस्तो छ विगत। जस्तो त्यही रेशम चौधरीवाला होइन, रेशम चौधरीवाला कत्रो कुरा गर्छन् त अहिले, त्यहाँ पनि त 8 जना कतिजना प्रहरीको त एसएसपी तहको मान्छेको उनीहरूको ज्यानको चाहिँ महत्त्व छैन। जहिले पनि कुटे खाने बेला पुलिस मात्रै अपराधी हो र पुलिस भने गर भनेको काम गरेको छ भने गोली हान भन्यो भने हानेको छ, लाठी हान भने हाने, उसले अराएको मानेको त हो नि। तर यहाँ हेर्नु कसरी गोदाइ खायो पुलिसले अस्ति आन्दोलनमा।
तिनै रेशम चौधरीले भनिरहेका छन् त्यहाँको प्रतिवेदन पनि सार्वजनिक गर्नु पर्यो, प्रतिवेदनै सार्वजनिक छैन।
यस यस लाल आयोग भनेको त्यही त हो नि। अनि अहिलेको आयोगले चाहिँ के हुन्छ त त्यसो भने? विगत हेर्ने भने केही पनि हुँदैन
आयोग भन्छ कुनै यो प्रतिवेदन पर्खिनु पर्दैन, कारवाही गरेको हुन्छ, फौजदारी अपराध अन्तर्गत त्यो देखिएको छ, गृहमन्त्रीलाई भनिरहेको अवस्था देखिन्छ। गृहमन्त्री भन्छ यो छानबिन आयोगले आए पछाडि त्यो काम सुचारू गर्छौँ भनेको यहाँ त दुइटै,
होइन। त्यसो भने आयोग किन गठन गर्नु पर्यो त? तपाईँले परीक्षा दिनुभयो अनि परीक्षा नदिकन तपाईँ फर्स्ट डिभिजन ल्याउनु भयो, सेकेन्ड डिभिजन ल्याउनु भयो भन्दै हिँड्ने हो भने किन परीक्षा दिने त फेरि? 6 महिना 9 महिना 11 महिनासम्म
यो त टालटुल जस्तै देखिएन डाक्टर साहब। टालटुल
होइन, टालटुल होइन, फर्मल टाइम बाइङ हो यो
सरस्वती ड्याङ ड्याङटी गोली हानिएको छ, तत्कालीन सरकार को छ, तत्कालीन सरकारमा को को छन्, यहाँको सिडिओ आदेश दिने को हो, त्यो सबै थाहा छ, डाक्टर साहबले देख्नु भएको छ, सबै प्रत्यक्षदर्शी छन्। त्यो कारवाही गर्न सक्ने आँट नभएर नै होला त यो जाँच आयोग भन्ने देखिएन।
होइन। यो त उनीहरूले त आफ्नो कर्तव्य पालन गरेको हो नि त बाबु। बच्चाहरूलाई पनि त त्यहाँ गएर नारा गर्नको लागि आमा बाबुले स्कुल पठाएको थिएन नि त, छोडेर त्यहाँ किन पुगेका थिए त? गम्भीर त त्यहाँ पनि छ नि त। स्कुले बच्चा झोला बोकेर त्यहाँ किन पुगेका थिए त? त्यहाँ पनि गल्ती भएको छ।
उनीहरूले त भने हाम्रो 2-3 बजे पछाडि हाम्रो आन्दोलन अब स्थगित भयो, घर फर्क्यौँ जेनजीहरू भनेर त जेनजीका जो जो छन् उनले त सार्वजनिक रूपमै भनेका थिए। त्यो त पछाडि बेलुका पख यो भयो, देशभरि यो घटना भयो भनेर त जेनजीहरूले अहिले भनिरहेको अवस्था छ। हामी त कविता वाचन गर्ने हो, हामी त त्यहाँ रमाइलो गर्ने हो, हाम्रो प्रोटेस्ट भनेको यो सिंहदरबार फोड्ने होइन भन्ने त उनीहरू ती जेनजीका जो स्कुलका ड्रेसमा गएकाहरूले भनिरहेका छन्
अब तपाईँ मैले के सोधेँ भन्ने नै तपाईँलाई थाहा छैन होला।
होइन। जस्तो यहाँले भन्नुभयो ती विद्यार्थीहरू किन गए, विद्यार्थी किन गए, विद्यार्थी प्रोटेस्ट भनेको सोसियल मिडिया ब्यान हुन थाल्यो, यो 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 भ्रष्टाचार अति नै बढ्यो, यसका विरुद्धमा हामी नाराबाजी गर्छौँ, केही बेर एभरेस्ट त्यो होटेल अगाडि गएर नाराबाजी गर्छौँ, कविता गर्छौँ, भन्छौँ, वाचन गर्छौँ, त्यति नै थियो।
बुझेँ त, बुझेँ त। त्यसो हो भने त्यत्रो ध्वंस कसले गर्यो त? अनि जाँचबुझ हुनु परेन? अनि यस्तो गम्भीर कुरा हचुवामा गर्न पाइयो त्यसो भने जाँचबुझको त अझ महत्त्व आयो। त्यसै कारण मैले भने तपाईँले आफ्नो प्रश्न आफै बुझ्नु भएन भनेको।
जाँचबुझ त गर्दा 6 महिना लाग्ला, 6 महिनाको
एक वर्षै लागोस् न, तर प्रक्रिया हो। त्यसो त्यही अदालत होइन जसको प्रमुख चाहिँ सुशीला कार्की पनि रहनुभयो। 65 वर्ष भयो चाहिँ द्वारिका होटलको मुद्दा चलिराखेको, जुन संवैधानिक निकायको तपाईँलाई बिर्सिनु भएको छैन भर्खरको कुरा। संवैधानिक निकायमा जो 52 जनाको नियुक्ति भएको थियो त्यसको फैसला हुन 4 वर्ष लाग्यो, पदावधि सिद्धिसक्यो उहाँ।
हो,
त्यस्तो मुला देशमा अनि के तपाईँ कुरा गर्नुहुन्छ यस्तो? तिनीहरूले गर्दा त्यो विस्फोट भएको त हो नि। त्यसपछि सर्वोच्चमा आगो लागेको हो, त्यसपछि सिंहदरबार जलेको हो, त्यसपछि प्रतिनिधि सभा ड्यामेज भयो। हामी बुझ्छौँ, तर कस्तो काम गऱ्यौँ त हामीले? एउटाले तीमध्ये एउटाले गएर त धादिङमा आमालाई नै काटेछ। यता जेनजीको क्रान्तिको कुरा गर्थ्यो, घरमा गएर आमा काट्यो भनेपछि त्यस्तो पनि जेनजी हुन्छ त? मैले यस्तो भने भनिसक्दा मलाई डर लाग्छ, ए त मलाई यसो भन्ने भन्दैला फेरि भोलि। अहिले त त्यो चलिरहेछ।
कहाँ फरार छ।
पख दोस्रो फेज आउँछ जेनजीको, तेरो घर जलाउने भन्दैला। तपाईँ देखिरहनु सोसियल मिडिया रात दिन आजभोलि त्यो मात्रै हुन्छ। खुल्लम खुल्ला भनिरहेछन् घर जलाउनु पर्यो, अब जलाइन्छ भनिरहेछन् खुल्लम खुल्ला। भनेपछि हामीले यसमा त एकदम कडी कडाउका साथ के कारणले यस्तो भएको छ, भविष्यमा यस्तो कसरी हुन नदिने चाहिँ सम्भावना छ, त्यतातिर हामी चाहिँ गम्भीर हुनु पर्यो। अब यहाँ अहिले कहाँ छ केन्द्रित हाम्रो? कसले के स्ट्याटस लेख्यो, को मन्त्री भयो, को कहाँ भयो, को इन्डियाको, को बारबराको, को समताको, त्यही हो आजको मूल मुद्दा। यो त विषयान्तर गरेर भन्नु पऱ्यो।
यस्ता किसिमका पात्र र प्रवृत्तिहरूलाई हालिमुहाली गर्न दिने प्रपञ्च हो भन्ने कुरा त नाङ्गै छ नि। तर हामी काहीँ पनि गम्भीर छैनौँ। मेरो मकसद के भने हामी गम्भीर हुनु पर्यो। के कारणले यो कुरा भयो? मैले त भनेकै थिएँ नि, देवराज घिमिरेले चाहिँ त्यो हाउस चलाउन सक्दैनन्, मैले त्यति बेला भनेको थिएँ। यो जुन सरकार बनाएको थियो केपी ओलीको, यो अवैधानिक छ, किनभने केपी ओली विरुद्धको अभिमत थियो त्यहाँ। केपी ओलीकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री बने, त्यो अनैतिक थियो, त्यसको लेजिटिमेसी थिएन।
पाँच दल त्यसकै विरुद्ध लडे,
यस त्यसकै विरुद्ध लडेको थियो। त्यसपछि नम्बर 1 र नम्बर 2 ले गठबन्धन गरे, त्यो मिल्दैन लोकतन्त्रमा। नम्बर 2 प्रतिपक्ष हो, नम्बर 1 सरकारमा हो,
दुइटैको हालिमुहाले दुइटै मिले,
बरु बाहिरबाट समर्थन गर्न सकिन्छ, त्यो हो नि त। अब कोही केही मान्दै मान्दैन, यो जम्मै स्थिति ल्याएको ओली प्रचण्डले हो नि त। प्रचण्डले त्यो पल्टुबाजी नगरेको भए पनि यस्तो हुन्थेन। अथवा जम्मै दलहरूले यो गम्भीरतालाई समयमा चाहिँ हृदयङ्गम गरिदिएको भए पनि यस्तो हुन्थेन। अब अहिले त क्षति भइगयो, त्यत्रो ज्यान गयो भनौँ न, अब 22 जना त त्यो क्रममा भन्ने छ, बाँकी 52 जना त कसरी कसरी त्यो पनि भन्न सकिँदैन। अब भन्यो भने साथीहरू रिसाइहाल्ने होला। ल भन्न सक्नुहुन्छ तपाईँले, कसरी ज्यान गयो त बाँकीको? सेनाले 22 जनाको ज्यान औपचारिक हो, बाँकीको बारेमा उसले बोल्नेतिर कष्ट गरिराखेको छैन भने ती मान्छेहरू कतिको लास ऊ प्रचण्डको छोरीको घरमा चाहिँ टोयलेटमा चाहिँ एकजना त्यही घरको कामदार हो कि भन्ने हाम्रो हिसाब थियो, भरे माल गोद्न गएको रहेछ साथी, ती मरिदियो, मृत फेला।
मृत्यु फेला,
भाटभटेनीमा 5 जना 10 जना मृत फेला।
दुई तलाबाट खसे, चार तलाबाट खसे
अनि यो भन्न पाइने कि नपाइने? त्यो अर्कोचोटि तेरो घर भन्ने होला फेरि। अनि जब जहाँ बोल्न पाइँदैन अनि त्यहाँ सच्चाइ कसरी आउँछ त? बाटो बिराएका छौँ हामीले।
भनेको यो सब गर्ने प्रचण्ड भनिरहँदा अब यो जेनजीको परिवर्तनपछि नेतृत्व प्रचण्डले गर्नुपर्छ भन्ने आवाज पनि
होइन, यो सब गर्ने प्रचण्ड त्यहाँ कुरा होइन।
देखिन्छ।
प्रचण्डको जुन पल्टुबाजीले गर्दाखेरि राजनीति बिग्रिँदै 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 गयो। केपी ओली सत्तामा नभएको भए पनि त यो कुरा यसरी हुन्थेन। केपी ओलीलाई त्यहाँ पुर्याउनु को हुन्छ भन्दा फेरि प्रचण्ड, किनभने प्रचण्ड पल्टु राम भएर जब निर्वाचन भयो 79 को, उनीहरू चाहिँ बालुवाटारमा कुराकानी गर्न थाले, काङ्ग्रेसले मानेन, किनभने तिम्रो 32 सिट छ, हामी 88 सिट छौँ, तिमी कसरी प्रधानमन्त्री हुन्छौ भन्ने कुरा गरे काङ्ग्रेसीहरूले। त्यसो भने लन्चपछि भेला हुने भन्ने भयो। प्रचण्ड सिधै खान नगएर बालकोटतिर लागेर प्रधानमन्त्री भएर आए। यही हो नि त किस्सा। ल ठिकै छ, प्रधानमन्त्री हुने ठुलो रहर थियो उनको, सक्यो। विश्वासको मत दिने बेलामा फेरि उनी पल्टेर काङ्ग्रेसतिर आइपुगे, काङ्ग्रेससँग गठबन्धन गरे। ल ठिकै छ, त्यहाँ एउटा मिस्टेक भयो, फर्केर आएर वैधता पनि त्यही थियो, किनभने गठबन्धनबाट उनीहरू निर्वाचन लिएर आएका थिए, बहुमत घर फर्के, बहुमत नमिल्नु भन्ने अर्कै प्राविधिक कुरा भयो, ठिकै थियो।
आफ्नै घर फर्के भने
तर फेरि फर्केर ओली बैठामा पुगे। त्यसपछि ती नै तपाईँकै सुदूरपश्चिमको रमेश लेखकले चाहिँ भने, जम्मैले तपाईँलाई धोका दिनुभयो, धोका दिने जम्मै एक ठाउँमा आयो भने चाहिँ के गर्नुहुन्छ भने हो कि होइन?
तपाईँको के हुन्छ? धोका दिने धोका दिनेहरू, धोका पाएकाहरू एक ठाउँमा आए,
एक भयो भने आयो भने तपाईँको के हुन्छ भयो। यही त्यहाँ मैले भनेको कि यो सबै बिगारेको प्रचण्डले हो। अब त्यसपछि यो काण्डमा प्रचण्डको संलग्नता कति के भन्ने कुरा अर्कै आयाम छ, त्यसको त्यो कुरा प्रमाणित हुन बाँकी छ, जाँचबुझ आयोग गठित छ। तर उनी मुख मिठ्याएर म प्रधानमन्त्री हुन्छु भन्नेमा चाहिँ ढुक्क थिए अरे। क्षति पुरी पुर्याइयो, पुग्यो।
ए जेनजी पछाडि, यो प्रदर्शन पछाडि म प्रधानमन्त्री
यस यस।
कसरी पल्टियो त्यसपछि?
अब त्यसपछि उनले वाङ कहाँ खाए भनेदेखि उनलाई पनि कसैले हैँसे मात्रै भनिदिएको थियो, खेलाउने पर अर्कै थियो, त्यसैले सरकार बनायो। अब हामी स्ट्याटसमा लडाइँ गरिरहेछौँ। अब हामी पनि उठ्नुपर्छ, गम्भीर हुनुपर्छ। हामीमाथि अब खेलवाड कसैले पनि गर्न पाउँदैन। स्ट्याटस एउटाले लेख्यो भन्दैमा त्यसको पछाडि हामीले लाग्ने हो, त्यो खेल हो त्यो। किनभने यो दलाल हो, यो लुसिफर हो, यो अमेरिकाको दलाल हो, यो इन्डियाको दलाल भन्थे यहाँका कमैयाहरू। उसले दियो एक धक्का, यिनीहरू फेरि उतातिर लागे।
ए होइन पो भन्ने भए।
अब त भुलिए नि त यिनीहरू। लुसिफर न हो, लुसिफर त अदृश्य हुन्छ नि त।
गोर्खाले कुरै बुझेन लुसिफर भने के हो भनेर।
भनेको डाक्टर साहब खुसी हुनुहुन्छ, डाक्टर साहबलाई चित्त बुझिया कुरा आयो।
होइन, खुसी बेखुसीको कुरा आयो होइन। मैले त एउटा सिनारियो, तिमीहरू मूर्ख नहो न साथी हो, मैले यति भनेको। म खुसी पनि छैन, बेखुसी पनि छैन, म त तटस्थ भाव गुण र दोषको आधारमा। बालेन शाहले सरसफाइ गरेका छन्, उनले घुस खाएको कुरा सुनिएको छैन, this is good. तर सिंहदरबार जलाउँछु भने that's bad, र अन्तत जल्यो वर्स्ट। अब यतिबाट काम चल्छ भने चलाउनुहोस्, अझ बढी तपाईँले चाहेको हो भनेदेखि त्यो सम्भव छैन।
जस्तो उनले बनाएका गृहमन्त्री भनिरहेको अवस्थामा ओमप्रकाश अर्याल काम गर्न सकेनन्, उनले जसलाई पकाड्नु पर्ने हो, जसलाई कारवाहीमा ल्याउनु पर्ने हो त्यो सकेनन्, अब फिर्ता गरेर अर्को ल्याउनुपर्छ भन्ने खालको कुरा पनि आयो भन्ने डाक्टर साहबले सुन्नुभयो कि यो चाहिँ किन भयो होला? उहाँले काम गर्नै नसकेका, त्यो मकसद यसको छुट्टै छ, 6 महिना पछाडि चुनाव गर्नुपर्ने, 6 महिनाका लागि र जे जे भयो यो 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 प्रदर्शनमा तिनलाई चाहिँ कारवाही गर्नुपर्ने भनिरहँदा आज कारवाही पर्ने को देखा परिरहेको छ? यसले यो अवस्था किन आयो डाक्टर साहब?
यो देशमा काम गर्न कसैले पनि सक्दैन। बालेन शाहले पनि कालमोचनको प्रहरी चौकी तोड्न खोजेका थिए, तोड्न खोजेका थिए होइन? तपाईँलाई थाहा छ त्यो तोड्न सके त? उहाँले सुकुम्बासीलाई हटाउन खोज्नु भएको थियो, हटे त सुकुम्बासी? उहाँले न्यु रोड तोड्न खोज्नु भएको थियो, कति गाह्रो भयो त। त्यसो भने अब के बालेन शाह पनि राजीनामा दिन्छन् त? फिर्ता गर्ने हो त बालेन शाहलाई पनि? त्यस कारणले गृहमन्त्रीले काम गर्न सक्यो सकेन भन्ने कुरा गौण हो, काम गर्नै सकिँदैन त्यहाँ। सुशीला कार्कीले अहिले हेर्दा छटपटाहट सुशीला कार्कीको, मलाई जबरजस्ती प्रधानमन्त्री बनाइयो, यावत कुरा गर्यो, त्यस्तै हो भने म पन्चिन्छु। किनभने सुशीला कार्की त के मै गए पनि त्यहाँ केही गर्न सकिँदैन। के गर्ने भने नि कुट्न हुँदैन, गोली चलाउन हुँदैन, सेनालाई आदेश दियो सेनाले मान्दैन, प्रहरीलाई आदेश दियो भाग। तपाईँ देखिरहनु भएको छ भने के गर्न सकिन्छ यस्तो देशमा? सुशीला कार्कीले केही गर्न सकेनन्, ओमप्रकाश अर्यालले केही गर्न सकेनन् भन्ने कुरा नबुझ्नेहरूले भन्ने कुरा हो। सत्य के हो भने देशमा गर्न केही पनि सकिँदैन। यति बिगारिसकेका छौँ हामीले, यति बिगारिसकेका छौँ कि यसलाई सपार्न अब लगभग असम्भव छ। त्यो नबुझ्नेको रोदन हो यो। के हुन्छ अहिलेको अहिले? ल
सुशीला कार्की बरु छोडिदिन्छु, छोरासँग बरु बेलायतमै गएर बस्न ठिक छ।
त भनिसकिन् त उनले, ल उनले भनिसकिन् मेरो त त्यो पनि ठगी रहेछ, छोरो वास्तवमा अमेरिका रहेछ। उनको कुरा यहाँ के आएको थियो, हामी त बुढाबुढीकै टिकट तयार थियो लन्डनको लागि, हामीहरू जानलाई तयार थियौँ। रामचन्द्र अधिकारी के नाम अरे राष्ट्रपतिको, पौडेलले के के भन्नुभयो, म त नचाहि नचाहि भन्दा, किनभने गर्न केही सकिँदैन।
रामचन्द्र पौडेल
एउटा सरकार 11 जना ल्याङठा मन्त्री त बनाउन सकिँदैन भने अनि यो देशमा के काम गर्न सकिन्छ भने? यो गर्यो यो हुँदैन भन्छ, ऊ यो गर्यो यो भन्छ, ऊ बनायो उसले हुँदैन भन्छ, उसले बनायो उसले, तपाईँ देखिरहनु भएको छ नि त।
मन्त्री ठिक्कै नाम पारेको,
हेर्नु त ल, अब त्यो खगेन्द्र सुनार बिचरा, खगेन्द्र सुनार भनेको एकल विवाह रहेछ, यो बहुविवाह भनेर तपाईँ जस्तै पत्रकारले बजाइदियो, भरे त त्यही जिल्लाको त्यही नाम गरेको अर्को रहेछ।
खगेन्द्र सुनार
यस्ता त पत्रकार छन्।
मन्त्री पद सिद्धियो, एउटा न्युजले मन्त्री पद गयो।
अब एउटा न्युजले समेत भनौँ न, अरू पनि कारणहरू थिए, उनी त अभियुक्त रहेछन्, मुद्दा खेप्दै रहेछन्, त्यो अर्को साइड भयो। तर मैले खालि के भने बेसलेस पनि कसैको चरित्र हत्या गर्न पाइन्छ? तपाईँलाई काल्पनिक आरोप लगाएर मैले झद्दी उडाउन पाउँछु, तर यो देशमा त्यो पाइन्छ। अब त्यही हिल्टन होटलको भनौँ न, तपाईँ जस्तै पत्रकारले त्यो हिल्टन होटल चाहिँ देउवीर दिरपाकी देउपाकी के अरे त्यो केटाको नाम जयवीरको भनेर ठोकिदियो।
जयवीर
हेर्नु त कहाँ पुग्यो कुरा। त्यो कि पुष्टि हुनुपर्छ, त्यो गलत हो भनेदेखि त दिलभूषण पाठकले पत्रकारितै गर्न पाइँदैन।
आज जलेर खरानी भयो।
हेर्नुहोस् त त्यहाँ नेपालभरि यो सन्दर्भमा चाहिँ त्यस्ता खालका 25वटा होटलहरू जलेका छन्।